बोर्डिङमा चाहिँ एसएलसीमा यही विद्यालयमा 3 चोटि फेल भएको विद्यार्थीले एसएलसी पास गरेर बोर्डिङमा पढाउँदै गर्दा त्यो विद्यार्थी अब्बल हुने। अनि यतिका चाहिँ एजुकेसन क्वालिफिकेसनका रूपमा सबैजना नेपाल सरकारको विभिन्न चाहिँ तहहरूबाट उत्तीर्ण गरेर कतिपय साथीहरू त शिक्षक सेवा आयोग फाइल गरेर आउनुभएको छ। तपाईँले नि प्राइभेट तहमा पढाउनुहुन्छ, प्राइभेट तहको बेस राम्रो नभएर पनि त माथि नतिजा नराम्रो आएको होला नि त। कतिचोटि क्लास हुन्छ, हाइजिन कतिचोटि चेक हुन्छ? तपाईँले कक्षामा दिनदिनै चाहिँ त्यसलाई चाहिँ कडै रूपमा हाइजिन चेक गर्ने हो भने घरमा जेसुकै वातावरण विद्यार्थीहरूको डराउँछ त, अलिकति परिवर्तन गर्छ त। भन्दा गफ लागे जस्तो होला। म कुनै बेला बोर्डिङ पढाउँथेँ, म बोर्डिङ पढाउँदाखेरि यो बाटो चाहिँ 4 बजे पछाडि हिँड्दाखेरि बोर्डिङ पढ्ने विद्यार्थीहरू सबै बाटोमा छन् भने पनि साइड साइड लाएर घर छिर्थे। तपाईँहरू आज जानुहोस् त तपाईँहरूको समाजमा, तपाईँहरूको गाउँमा छिर्दाखेरि कतिवटा विद्यार्थी तपाईँहरूलाई देखेको डराएर चाहिँ आफ्नो आफ्नो घरभित्र छिर्ने वातावरण कतिको छ ल भन्नुहोस् त, छातीमा हात राखेर भन्नुहोस्, तपाईँहरूदेखि कति विद्यार्थी डराउँछ? तपाईँहरूले भनेको कति विद्यार्थीले मान्छ? अनुशासनको कुरा गर्दै गर्दा अनुशासन विद्यार्थीमा मात्र लागू हुँदैन, अनुशासन शिक्षकमा पनि लागू हुन्छ। शिक्षकमा पनि आफ्नै किसिमका सामाजिक गुण हुन आवश्यक छ, आफ्नै किसिमका शैक्षिक गुणहरू हुन आवश्यक छ, आफ्नै किसिमका नैतिक गुणहरू हुन आवश्यक छ। आज एउटा शिक्षक तपाईँहरू बिहान बेलुका चाहिँ मर्निङ वाक, इभिनिङ वाक गर्नुहुन्छ, तपाईँको अगाडि विद्यार्थी त्यहाँ गुच्चा पड्काइरहेछ, अर्को गइरहेछ, तर त्यो विद्यार्थी तपाईँहरू आएको कुरामा अलिकति पनि डराउँदैन। यो परिस्थिति कसरी सिर्जना? यो परिस्थितिको जवाफदेहिता सबैभन्दा बढी तपाईँहरू लिनुपर्छ कि पर्दैन? अभिभावक सँगसँगै लिनुपर्छ होला नि त। त्यही कारणले गर्दा आज यो नतिजा आउनु पनि महत्त्वपूर्ण भूमिका खेल्यो होला नि त। हामीले यस विषयमा गम्भीर समीक्षा गर्ने कि नगर्ने? अनि अहिले पनि मलाई लाग्छ नतिजा प्रकाशन भयो होला, अरू अरू कक्षाको नतिजा प्रकाशनहरू भयो होला। कुन कक्षामा कतिजना फेल भयो? 7 कक्षामा कतिजना फेल भयो? 6 कक्षामा कतिजना फेल भयो? कि तपाईँ अभिभावकजीहरू मेरो बच्चालाई पास गर्नुपर्छ भनेर दबाब दिनुहुन्छ कि जसरी पनि कक्षा उकाल्नै पर्छ भनेर दबाब दिनुहुन्छ कि यो विद्यार्थीलाई जबरजस्ती कक्षा उकाल्नै पर्ने प्रचलन चाहिँ कसरी हो? कि बाध्यकारी नियम छ माथि? अरू अरू विद्यालयमा त म त फेल भएको पनि देख्छु। मलाई लाग्छ यो बाध्यकारी नियम छैन। तपाईँहरूले काटेको कपीमा त्यही 8 कक्षाका विद्यार्थी पहिला 100 पास हुने, तपाईँहरूले काटेको कपीमा 7 कक्षाको अन्तिम परीक्षामा 100 विद्यार्थी पास हुने, अनि 8 कक्षाको अन्तिममा आएर सबै विद्यार्थी फेल हुने। मैले सुनेको म्याथमा त 5 भन्दा माथि कसैको पनि छैन रे। मैले सुनेको कुरा सत्य नहुन सक्छ है। 17 जना जति विद्यार्थीलाई त सबै विषय लागेको अरे भन्ने पनि सुन्छु। यो लाजमर्दो विषय हो कि होइन? मलाई लाग्छ तपाईँले यहाँ कसरी पढाउनुहुन्छ भने अभिभावकको पनि कमजोर छ है। मैले फेरि दोष मात्र लाउन खोजिरहेको छैन, तपाईँहरू पनि सचेत हुनुहोला। यहाँ त आउने 10 बजेबाट 5 बजीसम्म ट्याक्क बस्ने, क्लासमा जाने, उही चाहिँ समय बिताउने बेला मात्रै।